नराम्रो नुन खाइसकेपछि नराम्रो त कसलाई पो भन्न सकिएला र कसैले पनि त्यस्तो गर्दा पनि गर्दैन र हुँदा पनि हुँदैन होला त्यसरी आफ्नो फिल्मलाई होइन। सक्दो आशा गरिन्छ कि राम्रो होस् भनेर।
लुटको दाँजोमा लुट 2 उत्कृष्ट भएन भन्ने खालको समीक्षाहरू आइरहेछन्, तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो त पक्कै पनि हो, पार्ट वानभन्दा पार्ट टू कहिले पो राम्रो हुन्छ र होइन।
लपन छपनमा चाहिँ जाँडको छोक्रा खानेहरूको लागि भनेको छ होइन, छोक्रा नखानेहरू चाहिँ फिल्म हेर्न जाने कि नजाने?
टाइटानिक जस्तो मुभी त मलाई 15 मिनट पनि टिक्न सकेन मैले होइन, अब हेर्नै सकिनँ त्यो। अब कस्तो दिक्क लाग्यो भने नि, अब के के सुनेको थिएँ म 5 वर्षपछि हेरेको थिएँ।
सुनेअनुसार चाहिँ तपाईँले त्यो सुटिङ सेटमा पनि त्यो मुकुट आफैले समातेर बस्नुहुन्थ्यो अरे होइन, त्यो प्रतिको त्यो विशेष मोह भएर हो?
मलाई एकदम रमाइलो लाग्थ्यो त्यो, भनौँ न त्यो मेरो चिज हो, मेरो अङ्ग हो जस्तो लाग्थ्यो होइन। त्यस्तो आइडिया मसँग छैन जस्तो लाग्छ। मैले टेलरै बनाऊँ अथवा ऊ गरौँ अथवा फिल्म नै बनाऊँ, डाइरेक्सन गरौँ, त्यस्तो क्षमता ममा अहिलेसम्म त्यस्तो छ जस्तो लाग्दैन।
तपाईँ आफैलाई चाहिँ के लाग्छ दयाहाङ र तपाईँमा अब दयाहाङ स्टार अथवा म स्टार भन्ने त्यो खालको केही लाग्छ तपाईँलाई?
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा अभिनेता सौगात मल्ल हुनुहुन्छ। उहाँले अभिनय गरेको फिल्म लुट 2 केही साता अगाडि प्रदर्शनमा आएको थियो। अहिलेसम्म पनि केही हलहरूमा प्रदर्शनरत छ र उहाँ अभिनीत अर्को फिल्म लप्पन छप्पन यही चैत 11 देखि अल नेपाल रिलिज हुँदैछ। हामी सौगात मल्लसँग यही लप्पन छप्पन र अरू पनि विषयमा मजाको कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
धन्यवाद।
तपाईँ बाहिरतिर जानुभएको थियो क्या?
म युके गएको थिएँ त्यो लुटकै लागि।
कस्तो रह्यो यात्रा?
रमाइलो, दौडादौड रमाइलो भयो। जस त्यहाँको साथीहरूले जसले अर्गनाइज गर्नुभएको थियो, गोर्खा वरियर्स, उहाँहरूले राम्रो गर्नुभएको थियो। जस अर्गनाइज राम्रो तरिकाले गर्नुभयो। ठाउँ ठाउँमा गयौँ, 400-500 थियो होला होइन। अनि पर पर ठाउँहरूमा, नजिक नजिक ठाउँहरूमा त्यसरी मिलाएर राख्नुभएको थियो। रमाइलो भयो। जस अलिकति दौडादौड चाहिँ भयो, यताउति घुमियो पनि, रमाइलो पनि भयो।
युकेमा चाहिँ के भन्नुभयो लुट 2लाई दर्शकहरूले?
कसैले पनि त्यहाँ अगाडि त नराम्रो त कसैले भन्छ र होइन। त्यही पनि तपाईँहरूले त्यो सुन्यो भने, कतैतिर हेऱ्यो भने यदि कसैले केही भन्नुभएको छ भने मलाई त थाहा भएन, तर हाम्रो अगाडि चाहिँ नि सबैले राम्रो भनिदिनु भएको थियो र प्रायः जसो त्यस्तै नै हुन्छ अगाडि भएपछि।
अन्त तपाईँ फेसबुक चलाउनुहुन्न क्या अरे, त्यही भएर सामाजिक सञ्जालमा के कस्तो आएको छ भन्ने थाहा हुँदैन होइन?
हजुर, साथीहरूले भनिरहेको हुन्छ त्यस्तो भनिसकेको कसैले मैले त्यस्तो सुनेको छैन कि यस्तो नराम्रो भन्दै थियो भनेर, त्यसरी त मैले भनेको सुनेको छैन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो लुट 2?
मलाई त आफ्नो फिल्म त्यतिकै पनि गाह्रो हुन्छ हेर्न होइन, र त्यो भन्दा पनि अब अलिकति कस्तो हुन्छ भन्दाखेरि पार्ट वान जस्तो फ्रेस आफूलाई पनि लाग्दैन, किनभने खासै केही नगरे जस्तो लाग्छ, त्यही मैले गरेँ जस्तो लाग्छ। मैले जहिले पनि नयाँ नगर्न पाइकन मलाई चित्तै बुझ्दैन होइन, रमाइलो लाग्दैन। अनि त्यहाँ चाहिँ मैले अब आफैले त्यही पहिलाकै पार्ट वानमै जस्तो थियो त्यस्तै नै गर्नुपर्ने स्थिति आयो। खासै केही चेन्ज गर्न मिलेन त्यहाँ भनौँ न। थाहा छैन अर्कोमा मिल्छ कि केही फरक।
ए भनेपछि लुट 3को पनि प्रतीक्षा गर्नु पऱ्यो हामीले।
त्यो हुनसक्छ, अब राम्रो भइरहेछ भने अब सम्भावना छ भनौँ न, अब हुन्छ नै भन्न त मिलेन। केही मिल्यो भने, सबैको केही नयाँ आइडिया केही आयो भने पक्कै पनि हुन्छ होला।
त्यसो लुटलाई चाहिँ नेपाली फिल्मको एउटा ट्रेन्ड चेन्ज गर्ने फिल्मको रूपमा लिएको थियो। जस्तो लुट 2 रिलिज भयो, लुट र लुट 2लाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ लुटको दाँजोमा लुट 2 उत्कृष्ट भएन भन्ने खालको समीक्षाहरू आइरहेछन्, तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो त पक्कै पनि हो, पार्ट वानभन्दा पार्ट टू कहिले पो राम्रो हुन्छ र होइन। बलिउडको मुभी पनि अब त्यसरी हेर्दाखेरि त्यस्तो खासै मैले राम्रो देखेको छैन। पार्ट टू पार्ट थ्री झन् झन् राम्रो हुँदै गएको चाहिँ खासै लाग्दैन, अलिक फ्रेस हुन्छ होइन। अनि अब त्यो त्यही हो, अब क्यारेक्टरहरू उस्तै उस्तै देखिन्छन् होइन, त्यस्तै त्यस्तै खालको हुन्छ प्रायः जसो, त्यस्तै गरिन्छ। अनि त्यो राम्रो पनि हुन सक्थ्यो होला होइन, अझ धेरै राम्रो हुन सक्थ्यो होला। जति हामी त्यो समयमा जति समय हामीले पायौँ, जति गर्न सक्यौँ, त्यो खासमा त्यति नै थियो होइन। अनि अब कोसिस गरिन्छ होला, अब थ्रीमा आएपछि पक्कै यस्तो प्रतिक्रिया राम्रो छैन भन्ने प्रतिक्रिया आएपछि अझ धेरै मिहिनेत हुन्छ होला। होला।
अब लुट 2 छोडौँ किनभने प्रदर्शनमा पनि आइसकेको छ, लाग्छ निर्मातालाई घाटा पुग्दैन यो फिल्मबाट होइन। अब लपन छप्पनतिर लागौँ। लपन छप्पनमा चाहिँ जाँडको छोक्रा खानेहरूको लागि भनेको छ होइन, छोक्रा नखानेहरू चाहिँ फिल्म हेर्न जाने कि नजाने?
त्यो त पक्कै जाने, नखानेहरू पनि छन् त्यहाँ, जाँडको छोक्रा नखानेहरू पनि छन् होइन। त्यो त अब भनौँ न त्यस्तो त खासै त्यस्तो खानेहरूको लागि मात्रै होइन त्यो।
तपाईँले हेर्नुभयो, हेर्न भ्याउनु भएको छ लपन छप्पन?
छैन छैन, अझसम्म हेर्न भएको छैन। म डबिङमा चाहिँ गएको थिएँ होइन, डबिङ चाहिँ मैले सकेँ, त्यसपछि त मैले हेर्न पाएको छैन, बाहिर बाहिर थिएँ यताउति।
उसमा थिएँ। अब पक्कै अब 2-3 दिन बाँकी छ, थाहा छैन म हेर्न पाउँछु कि पाउँदैन। म एक महिनाको लागि बाहिर जान लाग्छु। अब
ए, कहाँ जाँदै हुनुहुन्छ?
म धम्पुस जान लाग्छु अर्को सुटिङको लागि।
सुटिङ नयाँ फिल्मको। सरस्वती यो ट्रेलर गीत अनि यो मिडियाको बज हेर्दाखेरि चाहिँ लप्पन छप्पन कस्तो होला जस्तो लाग्छ तपाईँलाई आफै पर्सनल रूपमा चाहिँ?
ठ्याक्कै भन्न सक्दिनँ, किनभने कसरी भन्न सकिँदैन भने अब कस्तो बनेको छ नै थाहा हुँदैन आफूलाई होइन। एउटा सोचेर अब गरिएको हुन्छ, त्यो आउनु पनि सक्छ नआउनु पनि सक्छ होइन। एडिटिङको कुरा, उसको कुरा, अनेक कुराहरू आउन सक्छ, कसरी मिलाएर राखिएको छ हामीलाई थाहा नै हुँदैन। अब त्यो पेस कस्तो होला हुन सक्ला होइन, त्यसको कसरी मेन्टेन गरेको छ अगाडि पछाडि, त्यो सबै कुराहरू थाहा हुँदैन। त्यसैले फिल्म बिग्रिने बन्ने अब त्यहाँबाट पनि एउटा भनौँ न सम्भावना हुन्छ। अनि ठ्याक्कै त्यसरी भन्न हामीलाई गाह्रो पर्छ। र अब नराम्रो अब नुन खाइसकेपछि नराम्रो त कसलाई पो भन्न सकिएला, र कसैले पनि त्यस्तो गर्दा पनि गर्दैन र हुँदा पनि हुँदैन होला त्यसरी आफ्नो फिल्मलाई होइन। सक्दो आशा गरिन्छ कि राम्रो होस् भनेर, त्यही नै हो।
यसको चाहिँ ट्रेलर रिलिज भए पछाडि चाहिँ यो लप्पन छप्पन अझ बढी प्रतीक्षित बन्न गएको हो होइन। ट्रेलर काट्दाखेरि चाहिँ मेन तपाईँको हात थियो भनेर यता चर्चा परिचर्चा पनि गरिन्छ, त्यस्तै भएको हो
खै त खासमा त्यस्तो लाग्दैन, म त अब कहिले बस्नु पनि पाउँदैन खासमा भन्ने हो भने त्यसरी ट्रेलरको विषयमा। तर मलाई इन्ट्रेस्ट चाहिँ लाग्छ कि चाहिँ नि के गरौँ भने त खासै त्यस्तो आइडिया पनि छ जस्तो मसँग मलाई लाग्दैन। आइडिया नभएको कुरामा खासै धेरै दिन पनि राम्रो हुँदैन होइन। त्यस्तो आइडिया मसँग छैन जस्तो लाग्छ। मैले ट्रेलरै बनाऊँ अथवा ऊ गरौँ अथवा फिल्म नै बनाऊँ, डाइरेक्सन गरौँ, त्यस्तो क्षमता ममा अहिलेसम्म त्यस्तो छ जस्तो लाग्दैन।
भनेपछि त्यो बिस्तारै बढ्दै जान्छ होइन।
हुनसक्ला।
त्यो जुन तपाईँले त्यो ट्रेलरमा देखाएको छ नि, त्यो बङ्गुरको हो क्या हो? बङ्गुरको टाउको हो त्यो कति थोरै मात्रामा छ कि अथवा फिल्मैभरि छ कि? त्यो पक्कै पनि सजिलो चाहिँ भएन होला त्यो लाएर अभिनय गर्दाखेरि,
रमाइलो लाग्छ मलाई, अलिकति दुःख गर्न रमाइलो लाग्छ मलाई, अलिकति गाह्रो हुन, पसिना निकाल्न आफ्नो होइन, केही काम गरेछु जस्तो गर्न रमाइलो लाग्छ मलाई। त्यो छ होला, हेर्न पाउनुहुन्छ होला फिल्ममा, त्यस्तो एक ठाउँमा मात्रै त्यस्तो होइन, जस छ ठाउँ ठाउँमा छ होला।
भनेपछि त्यसले पनि खास मानिराख्छ।
पक्कै पनि।
त्यो एक खालको मुकुटै भनौँ होइन, त्यो मुकुट लगाएर अब त्यो अभिनय गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो फिल हुन्छ नि।
अलिकति निसासी जस्तो हुन्छ होइन, गाह्रो त भइ नै हाल्छ पक्कै पनि। तर ठिक थियो, त्यहाँको वेदर राम्रो थियो होइन, जसले गर्दा पसिना त निस्किन्थ्यो, तर खासै त्यस्तो केही अप्ठ्यारो पर्दैन थियो। अनि अलिकति गाह्रो हुन्थ्यो, देखिँदैन थियो यसो कहिलेकाहीँ होइन, त्यस्तो हुन्थ्यो। तर एक खालको रमाइलो लाग्थ्यो आफूलाई त्यस्तो गर्न। मलाई पहिलादेखि नै मास्कहरूसँग खेल्न, तिनीहरूसँग गर्न रमाइलो लाग्छ।
सुनेअनुसार चाहिँ तपाईँले त्यो सुटिङ सेटमा पनि त्यो मुकुट आफैले समातेर बस्नुहुन्थ्यो अरे होइन, त्यो प्रतिको त्यो विशेष मोह भएर हो।
मलाई एकदम रमाइलो लाग्थ्यो त्यो, भनौँ न त्यो मेरो चिज हो, मेरो अङ्ग हो जस्तो लाग्थ्यो होइन, रमाइलो लाग्थ्यो मलाई।
त्यो दाँत पनि त्यो चेन्ज गरेर रहेछ, अलि महँगै उसमा दुईवटा दाँत राख्नु भएको रहेछ होइन। त्यो तपाईँको कन्सेप्ट हो कि अथवा स्क्रिप्टकै डिमान्ड थियो कि अथवा क्यारेक्टरै त्यो थियो कि?
यस्तो कुराहरू त अब प्रायः जसो मलाई नै फरक गर्न मन लाग्ने हुनाले मैले नै निकाल्ने हो होइन। मैले भनौँ न आफूले गर्छु भनेर होइन कि यस्तो गर्दा कस्तो हुन्छ भनेर नै मैले सोध्ने गर्छु र अलिकति इन्ट्रेस्ट लाग्यो भने उहाँहरूले अँ यो ठिक छ भन्नुहुन्छ होइन, र इन्ट्रेस्ट लागेन भने मैले पनि छोडिदिन्छु, खासै वास्ता गर्दिनँ, फेरि अर्को केही खोज्न थाल्छु होइन। मैले जे जे भने ल मिल्छ भन्ने जस्तो कुरा गरेरै हामीले त्यसमा राखिएको, केही रमाइलो हुन्छ के हुन्छ भन्ने जस्तो।
सो लुट्टुलाई चाहिँ मिश्रित खालको प्रतिक्रिया दिइरहेछ होइन समीक्षाको हिसाबले पनि। अब लप्पन छप्पन चाहिँ के होला जस्तो लाग्छ, अथवा लुट्टुभन्दा राम्रो बनेको होला अथवा त्यही दाँजो, अथवा भन्छ नि सुरुमै कतिपयले चाहिँ धेरै आशा नलिनुहोस् है भनेर पनि भन्नुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त एक्सपेक्टेसन हाई गऱ्यो भने त जुन पनि फिल्म नराम्रो हुने हो होइन। टाइटानिक जस्तो मुभी त मलाई 15 मिनट पनि टिक्न सकेन मैले होइन, अब हेर्नै सकिनँ त्यो। अब कस्तो दिक्क लाग्यो भने नि, अब के के सुनेको थिएँ, म 5 वर्षपछि हेरेको थिएँ टाइटानिक आइसक्यो होइन।
टाइटानिक तपाईँलाई मन परेन,
भनेको मतलब एउटा एक्सपेक्टेसनको कुरा हुन्छ। पछि हेरेँ, मलाई राम्रो लाग्यो पछि फेरि अनि एक खालको एक्लै बसेर हेर्दाखेरि रमाइलो लाग्थ्यो। अनि त्यस्तो फिल्महरू थुप्रो छन् जुन चाहिँ नि एकदमै राम्रो, हेर कि हेर भनेर हेरेको फिल्म 10-15 मिनट हेर्दाखेरि नै के किन भन्थे भने जस्तो टाइपको हुन्छ। त्यो धेरै एक्सपेक्टेसन राख्नु पनि खासै राम्रो हुँदैन, तर यो स्वाभाविक हो, सबैले एक्सपेक्टेसन त्यो राख्नुहुन्न भनेर हुँदैन होइन। जे ट्रेलरले दिन्छ, जे ऊ दिन्छ, बिस्तारै बढ्दै जाने हो आफै। कसैले एक्सपेक्टेसन बढाएर घटा भनेर हुने होइन, केही देखेर त्यसले हुने हो। अनि अब त्यसमा केही भन्न छैन, अब कसरी लिनुहुन्छ भन्ने कुरा हो। तर यो तपाईँले भनेको कुरा ठिक हो, धेरै एक्सपेक्टेसन लिएर जानु चाहिँ हुँदैन कुनै पनि मुभीको लागि, कुनै पनि मुभीको लागि। तर त्यसमा रोक्नु पनि सकिँदैन अब त्यो।
तर निराश हुनुपर्ने त्यो पनि छैन होला सायद।
अब त्यो म आशा गर्छु त्यस्तो नहोस् होइन। यसरी हेर्दाखेरि के राम्रै बन्छ भनेर हामीले गरेको हो होइन। यो फिल्म फ्लप हुन्छ भनेर मेरो विचारमा कुनै पनि एक्टरले गर्दैन होला, सुरुमै यो फिल्म हुनै हुन्छ भनेर। जे भए पनि एक खालको आश लागिरहन्छ होइन, अर्कै खालको केही बन्छ कि होइन, नसोचेको कुरा केही आउँछ कि भनेर त्यसरी गर्न खोजिने हो। कहिले बिग्रिन्छ कहिले बन्छ त्यो।
अब लपन छपनमा पनि धेरै स्टार कास्टहरू हुनुहुन्छ, विशेष गरी तपाईँ र दयाहाङ दाई दुईजना हुनुहुन्छ होइन, अर्पण दाई पनि हुनुहुन्छ।
अर्पण।
तर अहिले बजारमा चाहिँ जस्तो सङ्ख्याको हिसाबले, अभिनयको हिसाबले तपाईँ र दयाहाङ दाईलाई विभिन्न रूपमा तुलना गरिन्छ। तपाईँ आफैलाई चाहिँ के लाग्छ, दयाहाङ र तपाईँमा अब दयाहाङ स्टार अथवा म स्टार भन्ने त्यो खालको केही लाग्छ तपाईँलाई?
त्यस्तो त खासै भनौँ त्यस्तो फिल नै हुँदैन होइन। हामी पहिलादेखिको एकदमै भनौँ न मिल्ने साथी होइन। अब हामी प्रायः जसो सँगै नै हुन्छौँ, अब रमाइलो लाग्छ सँगै बस्नु। तर अब त्यो खुसी पनि लाग्छ भनौँ न, उसले त्यसरी भनिराख्छन्, मलाई त्यसरी भनिराख्छन्, दुईजनाको फेरि एक्सन देख्न पाइने भयो भन्छन् होइन। एक खालको रमाइलो लाग्छ। त्यस्तो भनौँ त्यसरी रूपमा चाहिँ नि हामीले हेरिँदैन। अब बिजी छ ऊ होइन, अहिले एकदमै व्यस्त छ ऊ र फिल्म पनि अब राम्रो भइरहेछ। त्यसले गर्दा अब आफूलाई एकदम खुसी लाग्ने कुरा हो। जसरी कि पहिला हामीले कुरा गर्थ्यौँ होइन, कसरी आउँदैन क्या हो, हामीले केही गर्न पाइँदैन क्या हो भन्ने जस्तो कुराहरू दुवैजनाले त्यो कुराहरू गर्थ्यौँ भने अब दुवैजनाको अहिले भनौँ न अहिले देखिराख्नुहुन्छ फिल्महरूमा हामी बिजी छौँ भनेपछि हामीमा त्यस्तो अब केही त्यस्तो लाग्दैन। तर उसले धेरै राम्रो फिल्महरू गरिरहेछ जस्तो लाग्छ र मलाई उसको अभिनय पहिलादेखि नै राम्रो लागेको थियो। थिएटरदेखि नै, थिएटरमा जब उसलाई मैले देखेँ होइन, त्यहाँदेखि नै म ऊबाट प्रभावित थिएँ।
भनेपछि कसैले चाहिँ सौगात मल्लभन्दा दयाहाङ राई माथिको भन्दा पनि तपाईँलाई चित्त दुख्दैन?
त्यो कसरी दुख्दैन भनेर भन्दाखेरि हामीमा त्यस्तो उ नै छैन जस्तो लाग्छ कि। जस्तो उसले मलाई हेरेर त्यस्तो फिल त्यस्तो पक्कै पनि हुँदैन र मलाई फिल त्यस्तो कहिले पनि हुँदैन होइन। अनि कस्तो छ भन्दाखेरि जस्तो एकदमै गाह्रो परेको सिचुएसन पनि त्यस्तो छैन दुवैलाई भनौँ न। त्यसरी अहिलेको समयमा चाहिँ एटलिस्ट अहिलेसम्म विश्वास गरिदिइराख्नु भएको छ होइन। अनि त्यस्तो फिल हुनु त्यस्तो लाग्दैन एकले अर्काको त्यस्तो भनौँ नराम्रो चाहनु अथवा यस्तो भयो भने यस्तो हामीलाई हेर्दाखेरि हामी हाँस्छौँ होइन, सँगै बसेर कुरा गर्दाखेरि चाहिँ रमाइलो लाग्छ।
अस्ति निश्चलजीसँग कुरा गर्दाखेरि चाहिँ दयाहाङ दाई र तपाईँमा कम्पेयर गर्दा तपाईँ अलिकति बढी कम बोलेर अथवा मौन बसेर चाहिँ जति पुग्नुपर्ने हो ठाउँमा नपुगेको हो कि भन्नुहुन्थ्यो कि निश्चलजीले, यो उहाँले भनेको कुरा सही थियो?
त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ। तर अब मलाई अब आफूले गर्न सक्ने कुरा गर्ने हो नि त होइन। मैले बेसी इफर्ट यता दिउँ कि त्यतातिर दिउँ भन्ने जस्तो हो कि। जस्तो म छैन जे छैन मैले त्यसलाई बनाएर उ गरेर गर्नुपर्छ जस्तो लाग्दैन होइन। मलाई जे काम गरेर आएको छु त्यो कामलाई विशेष अब यतातिर पनि राम्रो भए राम्रो हुन्थ्यो, अझ ह्यान्डसम भइदिए भए अझ राम्रो हुन्थ्यो होइन, अझ अग्लो भइदिए भए अझ दामी हुन्थ्यो भन्ने जस्तो खासको त्यो कुराहरू हुन् होइन। र आफूले बनाउने हो कि भन्ने जस्तो कुराहरू त्यस्तो चाहिँ नि मलाई अब लाग्दैन। बोल्न सकेको भए म पनि अझ खुसी हुन्थेँ होला, अझ मलाई बोल्न आएको भए सायद हुन्थ्यो होला कि भन्छु है, थाहा छैन। उसले भनेको ठिक हुनसक्छ,
हुनसक्छ। अब तपाईँको धेरै तपाईँ सँगैका अथवा तपाईँ पछिका नायक नायिकाले फिल्म निर्माण निर्देशनमा हात हालिसकेका छन्, तपाईँको योजना चाहिँ के छ, अझै पछि छ अथवा केही सोचिरहनु भएको छ कि निर्माण निर्देशनमा?
हुनसक्छ। त्यस्तो ठ्याक्कै अहिले आइडिया आइसकेको छैन। जे होस् केही गर्नुपर्छ है भन्ने चाहिँ नि छ। केही राम्रो केही भेट्यो भने होइन, त्यसलाई गर्ने साथीहरू मिलेर, हामी सर्कलकै साथीहरू मिलेर के गर्नुपर्छ भन्ने चाहिँ नि पक्कै पनि छ मनमा त्यस्तो।
टिम मिलेर फिल्म बनाउँदै हुनुहुन्छ,
त्यस होइन, त्यसरी त अहिले भन्न मिलेन, भनौँ न केही गर्नुपर्छ है अब भन्ने जस्तो टाइपको त्यो फिल चाहिँ नि भइरहेछ, बिस्तारै आइरहेछ भनौँ न।
योजना। निर्देशनमा चाहिँ के सोच्नु भएको छ?
अहिले के त्यस्तो केही सोचेको छैन। पहिलादेखि नै मेरो निर्देशनमा खासै इन्ट्रेस्टको विषय त्यो थिएन मेरो होइन। मलाई यतातिर नै रमाइलो लाग्थ्यो होइन, अभिनय नै रमाइलो लाग्थ्यो। अनि म यसमै निरन्तरता दिइरहेको छु होला र अब थाहा छैन के भयो भने अब त्यो पनि हुनसक्ला, भन्न सकिँदैन।
अब तपाईँले थुप्रै निर्देशकहरूसँग काम गर्नुभएको छ, लप्पन छप्पन यही चैत 11 गतेदेखि रिलिज हुँदैछ। हाम्रो मुकुन्द भट्टजी होइन, उहाँको मलाई लाग्छ फर्स्ट फिल्म हो, उहाँसँगको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो छोटकरीमा, उहाँको डिरेक्सन गर्ने तौर तरिका त हुन्छ नि?
र कुराहरू सुन्थ्यो होइन, हामीले गरेको भनेको कुराहरू उसले मजाले सुन्थ्यो र त्यो कुराहरूलाई उसले काममा ल्याउँथ्यो पनि होइन। कतिपय आउन सक्दैन थियो होला, विशेष कारणवश यताउति, त्यही त हो नि अब बाहिर यताउति भन्दाखेरि त्यो अलिकति ठ्याक्कै भने जस्तो नआउन सक्ला, भने जस्तो ठाउँ ठ्याक्कै नमिल्न सक्ला। तर जे उसले आफ्नो तर्फबाट कोसिस गरेको थियो त्यो हामीले पनि देख्यौँ होइन। तर अब त फिल्म नै हेर्नुपर्ने हुन्छ खासमा होइन। अब जतिसुकै मैले भने पनि मैले नै फिल्म हेरेको छैन भने मैले बेसी भन्न सक्दैन, तर काम गर्दाखेरि उसले रमाइलोसँग र राम्रोसँग नै काम गरिरहेको थियो।
Thank you so much. Lappan Chhapan सफलताको शुभकामना र अर्को फिल्ममा पनि फ्लोरमा जाँदै हुनुहुन्छ, त्यसको पनि समयमै सुटिङ सकियोस्, धेरै धेरै शुभकामना। अन्त्यमा के भन्नुहुन्छ मजाको टिभीको दर्शकहरूलाई?
त्यस्तो आफ्नो तर्फबाट मैले भन्नुपर्ने कुरा अब त्यही फिल्म मुभीहरू आउँदैछ, पक्कै पनि तपाईँलाई केही मन परिरहेको छ भने यसो केही होला जस्तो लागेको छ भने एकचोटि हेरिदिनु होला होइन, र के कस्तो छ प्रतिक्रिया चाहिँ नि दिनु होला। त्यही नै हो। Thank you.
Thank you so much. Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।